हिसाबमा मैले भने एनएफएसमा केही डराउनु पर्दैन। यसमा के छ भन्दाखेरि मजाले एकुमुलेसन रेसियो बढिरहेछ, त्यो भएर यसमा ढुक्क भयो हुन्छ। बरु बटम चाहिँ कहिले लाग्ने भने त्यो कुरा मात्र हामीले हेरौँ त त्यो।
होइन, अर्को एउटा प्रश्न पनि गर्न चाहेँ कि मैले साथीहरूलाई, 2.5 लाख किता त मैले नै बेचेको होला सबै ब्रोकरबाट। त्यसो भए 2.5 लाख बेच्ने को हो फेरि? यहीँ भएका केही साथीहरू होइनन् जो गएर डम्फु बजाउँछन् नि अरू ठाउँ, तिनीहरू नै हो।
यस।
अनि मैले त ल 1,17,000 किता खाएँ, 87,000 कति 77,000 बेचेँ, देखिरहेछ त्यो होइन? भनेको 40,000 एक्स्ट्रा किने, 40,000 किन्नु भनेको 7 करोडको एक्स्ट्रा किने, जतिको बेचेको छु त्योभन्दा बढी 7 करोड रुपियाँको किने। र किन बेचमा पनि 40 लाख घाटा गरेँ, किनभने ल यो सबैको कुरा बोले होइन मैले। इभन तपाईँहरूलाई टाइमिङ हेर्नुहोस्, जुन बेला मैले भनेको थिएँ कि यो 1600को मेरो
दुईजना पेनिक भएको मान्छेहरू आउँछ यहाँ।
र राम्रो भयो, एकदम राम्रो भएको हो होइन। जो साथीहरूलाई यहाँ मात्र अपर्च्युनिटीको लागि आउनु भएको छ होइन, तिनीहरू प्लिज गइदिनुहोस्, हात जोडेर अनुरोध छ, मजा लिन दिन्न, मेरो हाउसबाट झ्याप्पै निकाल्छु म, मलाई बाल मतलब छ। हामी एउटा होइन भने अर्कोमा कमाउँछु, अर्को होइन भने अर्कोमा कमाउँछु। अरू हाउसमा भएका त गुमाउँछन् गुमाउँछन्, अहिलेसम्म गुमाएकै छन्, रुने ठाउँ पनि छैन, हाँस्ने ठाउँ पनि छैन। आफूलाई कति पीडा छ त्यो कसैले सोध्दैन, आफ्नै डम्फु बजाइरहेछन्। सोच्नुहोस् त, तपाईँको एक दिनमा 50 लाख रुपियाँ मात्र किन बेचमा जाँदा तपाईँलाई कस्तो होला? माथिबाट क्यापिटल लस भएको त अर्कै ठाउँ छ, अरूको त पीडै देख्दैन यार साथीहरूलाई, आफ्नै मात्र डम्फु बजाइरहेछ।
त्यत्रो एक्सप्लेनेसन नगरेकै राम्रो सर।
होइन दिपेन्द्र सर, यहाँलाई सबैले विश्वास गरेर हामी फलो गरिरहेको छौँ सर, धेरै सपोर्ट गरिरहेको छौँ सर, हामीले पनि
त्यत्रो एक्सप्लेनेसन नगरेकै राम्रो छ सर। त्यो किन भन्दाखेरि नि तपाईँले बेकामा यो सबै ज्ञान दिँदै हुन्छ कि उनीहरूलाई,
यसमा साथीहरू चाहिँ कोही पनि गर्नु पर्दैन।
यस्तो हो कि एक दुईजनाले बिगार्न खोजिरहेको छ क्या सर यहाँ।
सो नबुझ्ने मान्छेलाई ज्ञान दिएर केही काम छैन सर।
दिपेन सर, अरू भन्दा नि अब हजुर नरिसाउनु होइन सर, जस्तो चाहिँ अब यो एक दुईजनाहरू हुन्छ सर, मान्छेहरू नै सर सुन्नु न, जस्तो हजुरहरू जस्तो नि अब
होइन, रिसाएको होइन सर, मोहनजी, म रिसाएको होइन, मात्र उसलाई भनेको यार, मलाई त केही फरक पनि पर्दैन, पैसा यस्तै आउँछ यस्तै जान्छ, म साँच्चै मलाई फरक पर्दैन।
नै त्यही त,
तर मैले भनेको होइन, मैले बुझेँ कि सर, तर गर्न खोजेको भएन भनेपछि अब के गर्ने?
त्यही त हजुरलाई फरक पर्दैन, हामीलाई फरक पर्छ नि त सर। हजुरलाई विश्वास खाने मान्छेको फरक पर्छ क्या सर, हजुरलाई पर्दैन ठिक छ।
एक दिन त विनोदजीले हानिदिनु भएको थियो, आज विनोदजीले हानिदिएको भए पनि 1620-30मा त
होइन सर, म के थियो भन्दा आज हजुरले एमकेटी हान्ने मैले देखाएको थिएँ होइन सर, हजुरले जसरी दिनुभएको थियो नि एमकेटी सेल फालेपछि हजुर फेरि त्यो अप हुन्छ क्या सर, त्यो अप हुँदा हुन्छ थाहा भएपछि किन गर्नु पऱ्यो भनेर नगरे हो सर होइन।
हजुर हजुर हजुर,
जिएफएल चाहिँ वाच गरेर बसेको थिएँ सर, जिएफएल चाहिँ के भन्दा हान्थ्यो भनेर बसेको हो।
जिएफसिएल भयो साला, एनएफएसै हुँदैन के त यो एनएफएसमै।
आज एनएफएस मैले पनि हेरिनँ सर, आज एनएफएस मैले पनि के थियो भन्दा हजुरको एमकेटी सेल देखिरहेको थिएँ क्या सर, एमकेटी सेल देखेपछि एमकेटी अप जान्छ थाहा भएको कुरा, तर लास्टमा टाइम पुगेन, अब त्यो मैले पनि पछि रियलाइज गरेँ क्या सर।
हजुर,
अब के हुनु सर, त्यही भएर अब जिएफसिएलमा लाग्यो
त्यो चारवटा ट्रान्जेक्सन हान्नु थियो, GFCL MKT sell, GFCL MKT buy, NFS MKT sell, NFS MKT buy, तीनवटा ट्रान्जेक्सन एक्जिक्युट भयो, एउटा भएन, त्यति हो कुरा।
त्यही त। तर अझ आज यस्तो म पनि जिएफसिएलमै हेरेर बसेको सर, नभए मैले लास्टमा एनएफएस नभए तान्थेँ सर, म अस्ति जसरी कमसेकम प्लस त गर्थेँ होइन सर, सकेन हाने पनि, तर म पनि जिएफसिएलमा बसेको थिएँ क्या सर। जिएफसिएल चाहिँ घट्यो भने तान्छु तान्छु भनेर बसेँ, आखिर लास्टमा हजुर पनि जिएफसिएल म पनि जिएफसिएल सबै जिएफसिएल भएछ सर आज।
एनएफएस भन्दा पहिला जिएफएल जान्छ कि क्या हो माथि?
लिनुहोस् न साथी, सन्डे लिनुहोस् जिएफसिएल, जति उठाउनु सक्छ उठाउनुहोस्।
सर अनि आजको मार्केट
अनि यो साथीहरूले के बुझ्नु भन्दा त्यो एमकेटी सेल आएको भनेको त्यो राम्रो इन्टेन्सनले आएको है, त्यो भनेको बढाउने हिसाबले आएको, टाइम चाहिँ गएको हो त्यो। कहिले हामीले नि 58मा हान्ने बेला भ्याउँदैन क्या त्यो, हाम्रो नि सेलको जान्छ पहिला, प्लसको आउँदैन, कहिले प्लसको जान्छ सेलको आउँदैन, त्यस्तै हुन्छ।
हो सर, हो।
यसमा चाहिँ एकदम गुड फेथले गरे हो, यो चाहिँ कुरा सबैले बुझौँ।
अब हो सर, हो त्यो हो सर।
एमकेटी सेल गरेर फ्लोर खाली गर्नैपर्छ, फेरि पुरै माथि ल्याउनै पर्छ।
तर अब धेरै तल नदिउँ सर, एमएस पनि धेरै भइसक्यो, धेरै तल नदिउँ सर। अब यो एमकेटी दिँदाखेरि धेरै तल मान्छेले फाइदा उठायो सर।
होइन,
अब
अब एकचोटि एनएफएस र जिएफसिएललाई भेट गराएर मात्रै अगाडि लानुपर्छ।
एमकेटी नगऱ्यो भने तपाईँको सर्किटै लाग्दैन, तपाईँ के गर्नुहुन्छ, एमकेटी दिनैपर्छ।
दिपेन सर, म एउटा कुरो यहाँ धेरै बाजा बजिने भयो, धेरै कलाकार भयो, एउटा कुरो डाटा तपाईँलाई म अपडेट गरिदिन्छु है, यदि मिल्छ भने सर।
बोल्नुहोस् न सर, बोल्नुहोस् न, सबैले बोल्नुहुन्छ।
सबैले भने दिपेन सरले सेल गरेर भागे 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 भने, मैले जब मार्केट बढ्न थाल्यो, मैले फेब्रुअरीबाट डाटा कलेक्सन गरेको छु। अहिलेसम्म दिपेन सरले बाई गरेको 41बाट झन् झन् 33 लाख किता बाई गर्नुभएको, 27 लाख किता सेल गर्नुभएको, तर पनि अहिले पनि दिपेन्द्र सरको खातामा if I'm रङ है, 5,91,000 किता चाहन्छु चाहिँ होल्डमै छ है। कसैले दिपेन्द्र सरले सेल गरेर सिद्ध्याए भनेर हल्ला गर्नु पर्दैन। दोस्रो 39 नम्बर ब्रोकरबाट 7,74,000 किता बाई भएको छ भने 3,09,000 किता अहिले पनि होल्डमै छ। अनि 22 नम्बर ब्रोकरबाट 9,10,000 किता बाई भएको छ भने अहिले पनि 1,30,000 किता झन् झन् 1755 डब्लुसिसीमा होल्डमै छ है। यी तिनवटा ब्रोकरबाट क्यालकुलेसन गर्दा झन् 10 लाख किता चाहिँ मिनिमम छ।
अनि अहिले आएर उहाँले पनि केही केही मिलाउनु पर्छ। अहिले मार्केटको कन्डिसन के छ, मार्केटमा चाहिँ दिपेन्द्र मैले वाच यो एनएफएस क्लोज वाच गर्दैछु, यसमा चाहिँ पुरै एमके गरेर थुपारे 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 एउटाले मात्रै बाई गर्न सक्दैन के। बाई गर्ने हामीले पुरै बाई गरिसक्यौँ, नयाँ अब कोही बायर कोही आएको छैन, यो पुराना बायरले चाहिँ आत्तिएर फ्याले फ्याले छन्, उहाँले पनि कसरी थाम्नु, यो मार्केट थाम्नु धेरै गाह्रो छ के। मार्केटमा अहिले करेक्सन आइरहेको छ, यदि मार्केट माहौल राम्रो भएको भए यो पनि माथि जान्थ्यो। जुन अब ट्रेनमा चलाएको छ हामीले त्यही ट्रेनमा चल्न पर्ने हुन्छ क्या। त्यही भएर यदि तल आयो होला थोरै करेक्सन, हामीले बाई गरौँ, एभरेजिङ गरौँ, पछि त हामीले जान सक्छौँ नि। अब तपाईँको मिनिमम 24-25 त फेरि पुग्ला मिनिमम भन्छु है म, if I'm wrong I don't know, maybe 5000 I don't know, but मैले नर्मली देखाएको छु 25 त मिनिमम पुग्न सक्छ। त्यही भएर हामीले कराएर यसरी ए दुनियाँ क्लब हाउसमा गएर रोएर फाइदा छैन। मैले भन्दा चाहिँ यति हो
आज त टाइम नपुगेको है सर, त्यो आज टाइम नपुगेको सर, टाइममा मिली सेकेन्डको फरक परेको हो सर, यो आज एनएफएस पनि लाग्छ सर।
कुरो म क्लियर गर्छु। दिपेन्द्र सरले कुनै पनि गएर तपाईँले बाई गरेर म तपाईँलाई प्रोफिट गराइदिन्छु भनेको छैन। बाई सेल आफ्नो डिसिसन हो, बाई पनि गर्न सक्नुहुन्छ, सेल पनि गर्न सक्नुहुन्छ। यदि मैले बाई गरेको छु एनएफएस मैले 1527 जान्छु, मैले 24 गरेर फालिदिएँ, किनकि डाटा तपाईँले एटलिस्ट तपाईँले डाटा पनि अपडेट गर्नुपर्छ, डाटा पनि चेक गर्न सक्नुहुन्छ। उहाँले पनि केही प्रोफिट हुन्छ भनेर बाई गर्नुभएको हो, उहाँले सबैलाई प्रोफिट खुवाएर आफू मात्रै लसमा जानु यो तरिका हुँदैन नि त नि। उहाँले पनि बाई सेल त गर्नु पनि हुन्छ, उहाँले पनि केही प्रोफिट गर्छु भनेर भन्नुभएको छ। त्यही भएर तपाईँहरू यस्तो कराउनु होइन कि आएर क्लब हाउसमा यस्तो कराएर फाइदा छैन। एटलिस्ट तपाईँ बाई सेल गर्नुहुन्छ भने एटलिस्ट तपाईँले टेक्निकल हेर्नुहोस्, तपाईँले कहाँ डाटा अपडेट गर्नुहोस्, कति किता छ, यो मार्केट कहाँ जान लागेको छ, तपाईँले त बुझ्न सक्नुहुन्छ कि एक्कासी आएर दुनियाँलाई कराएर बिचरा उहाँको कति प्रेसर होला। यो मैले हेरेको छु बाहिरभन्दा अहिले उहाँले सेल गरेको भन्दा बाहिर गरेको के अरे बाई गरेको रेट धेरै छ, उहाँलाई लस छ नि त। तपाईँले यसो चेक गर्नुहोस् कि सबैको डाटा चेक गर्नुहोस् अनि मात्रै अनि आएर कराउनुहोस् यार, अनि राम्रो हुन्छ।
कराउने भन्दा पनि छलफल हो सर, कराउने भन्दा पनि हामी चाहिँ एउटा फाइनेन्सको चाहिँ सबै साथीभाइ भयो हुनाले अनि
ए सर, यहाँ कसैले कसैलाई कराएको छैन, यहाँ सबैले गुड फेथले कुरा गरिरहेका छन्। एनएफएसको बारेमा के भएको थियो कस्तो भएको थियो हामीलाई थाहा छ, मार्केट हेरेका छौँ, आज कसरी भएन त्यो पनि थाहा हुन्छ। यसमा सबैले गुड फेथले यो डिस्कसन गरे यसमा आज किन कसरी एमकेटीमा सेल गरेर झार्न खोज्यो भने त्यो होइन, आज बढाउनु खोजेकै हो, बढाउनु त मिली सेकेन्डले फरक पर्यो।
यसलाई कराएको।
यो कुरा दिपेन्द्र सरलाई पनि थाहा छ, अरू जसले एमकेटीमा काम गर्नुहुन्छ उहाँलाई पनि थाहा छ यो कुरा।
जम्मा 9000 किता कि 8000 किता थियो लास्टमा। त्यत्रो दुईचोटि रेन्ज खोल्दा त्यत्रो किता किन खाइन्थ्यो र त्यो त्यति नै खान नसक्ने भएको भए जस्तो लागेको थियो मलाई चाहिँ।
होइन 7000 किता खाइन्थ्यो क्या, 7000 किता थियो जम्मा त्यतिखेर, 7000 किता
ए 7000
त्यही त
सरलाई पनि गाह्रो होइन,
थिएन।
त्यो 7000।
त्यतिखेर सकेर हाने काम छैन क्या।
मलाई एउटा कुरा भन्नुहोस् न, यो पनि मेरो पोइन्टै छुटेको थियो। कोही व्यक्तिले 1,17,000 किता खाछ भने उसले 7000 किता खान सक्दैन। यो पनि साथीहरूले यस्तो पनि अचम्मको कुरा गर्छन् नि यहाँ आएर। कि त डाटा बुझ्नुहोस्, हेर्नुहोस् दुईटा तरिका हो, जसरी कि त डाटा बुझेर कुरा गर्नुहोस् कि मान्छेमाथि विश्वास गर्नुहोस्। र तपाईँहरू जो अरू क्लब हाउसमा गएर रोइलो गर्नुहुन्छ, जुन फेसबुकमा गएर कोही रोइलो गर्छ, उनीहरूले तपाईँको मजा उठाएको छ, मजा लिइरहेछ तिनीहरूले तपाईँसँग, बुझ्नुहुन्न? अलिकति पैसा दिने उनीहरूले निकालेर उनीहरूले तपाईँहरूलाई यो ट्रेडिङ स्ट्राटेजीहरू बुझाउने हो। उनीहरूलाई आफू 0% को ज्ञान छ, कहिले सेयरमा 100 रुपियाँ कमाएका छन् उनीहरूले। जो मान्छेलाई जिरो नलेज हो उसले तपाईँहरूलाई ज्ञान बाँडिरहेछ। ए एमकेटी गरेर बेच्यो, एमकेटी गरेर बेच्यो भने एमकेटी गरेर किनेको देख्दैन
त्यही त, एमकेटी गरेपछि सर्किट लाग्छ त, त्यो कुरा साथीहरू कस्तो नबुझा मलाई अचम्म लागिरहेको छ।
र मजा, आफ्नै मजा दिँदै हुनुहुन्छ, आफ्नै घरमा आगो लगाएर तपाईँले हात ताप्दै हुनुहुन्छ। कस्तो काम गरेको यार साथीहरूले। फेसबुकमा लेखिया छ, यसमा लेखिया छ, म त हेर्दा मलाई लाज लाग्छ यस्तो व्यक्तिहरूसँग म गफ गरिरहेको छु यति समयदेखि, यति समय दिएर। एउटाले सुरुवातमै यो क्लब हाउस अहिले सुरु हुँदा भन्दा मलाई रिस किन उठेको म भन्छु, तपाईँ जय जय सियाराम भन्नुहुन्छ, रामको नाम बदनाम गर्नुहुन्छ। तपाईँहरू होला रामको नाम बदनाम गर्ने, हामी त ज्यान दिने मान्छे हो, ज्यान दिने, बुझ्नुहुन्छ? पैसाको घमण्ड छैन हामीलाई, भगवानको नाममा हामी ज्यान दिने मान्छे हो। चान्चुने बुझ्नु भएको छ? तपाईँहरूले भगवानको नाम बेच्न सक्नुहुन्छ, दिपेन्द्र अग्रवालले होइन। तपाईँहरू माछा मासुहरू तपाईँहरूले रहरले खानुहुन्छ, मलाई तपाईँले एक टुक्रा तपाईँको मासु खानको लागि 1 करोड दिनुहोस् त, खुवाएर देखाइदिनुहोस् त। तपाईँहरूले रमाइलोको लागि रक्सी खानुहुन्छ, मलाई पैसा दिएर खुवाएर देखाइदिनुहोस् त। धर्ममा इमानमा बाँचेको व्यक्ति हो है। बरु मलाई केही कुरा भन्नु बरु मलाई बेच्नु छ भने त्यो दिन म तपाईँहरूलाई नभनौँला, त्यो क्वेसनको आन्सर नगरौँला, चुप लगाउँला। तर यदि मैले भनिरहेको छु म किनिरहेको छु भने म किनिरहेको छु त्यहाँ, जेसुकै होस्। मार्केट अस्ति 17 पोइन्ट जाँदा मैले तपाईँहरूलाई प्रमिस गरेको थिएँ कि म एउटामा सर्किटमा बाई बस्छु, बस्दिएँ त। अब के ज्यान लिनुहुन्छ मेरो? अलिकति लाज शरम केही हुनु पर्यो। आफ्नो 100 रुपियाँको लागि अरूको 100 करोड जाओस् त्यस्तो सोच्नुहुन्न कि। त्यति चाहिँ अलिकति धर्म राख्नुहोस् आफ्नो मनमा पनि। हुन चाहिँ आजको युगमा इमान धर्म भन्ने कुरा खोज्नु व्यर्थ हो, मलाई पनि थाहा छ, तर म चाहिँ त्यसैमा छु है साथीहरू।
त्यसमा चाहिँ याद गर्नु होला। र फेरि मैले भने 10 जना, हामी 10 जना मान्छे भए पनि, हामी 10 जना मान्छे भए पनि हामी 10 जना कुरा गरौँला। मलाई 1600, 2000, 50,000 मान्छे चाहिँदैन। तर जो मान्छेहरू सत्यमा अडिएका छन्, नफा नोक्सान त मार्केटमा आएपछि हुन्छ नि, नफाको ग्यारेन्टी छ कतै? मार्केट खस्केको खस्कै छ, तपाईँहरूलाई के यहाँबाट कहाँबाट ल्याइदिने? मैले 2.5 लाख किता बेच्नु भएको छ अनि यहाँ आएर कराउनुहुन्छ ए उठाएन। तपाईँहरूले के गर्न खोज्नु भएको? बेच्दै हुन्छ आफै, अरूले उठाइदिनु पर्ने पुरै, त्यसमा पनि केही मिलेन भने पैसा मैले गुमाइरहेको छु, तपाईँहरूले आएर क्वेसन गर्दै हुन्छ। भनेपछि प्लिज सेयर मार्केटको बारेमा क्वेसन गर्नुहोस्, सेयर मार्केटको विषयमा रहनुहोस्, मेरो र मेरो धर्म र मेरो संस्कृतिमाथि क्वेसन नउठाइदिनु होला है, त्यो कहीँबाट पनि मलाई सहनीय हुन्न। धन्यवाद।
सर यसमा एड गरेर अघि कुन चाहिँ सरले भन्दै हुन्थ्यो 7000 किता थियो किन नखाएको भन्दै हुन्थ्यो। त्यो 7000 किता खाने भए त्यतिखेर 251 भन्ने टाइम भएको थियो, त्यो टाइममा त्यो 7000 किता खाएर केही पनि हुँदैन थियो, खाने भनेको लास्टमै हो। त्यही भएर किन नखाएको भन्ने त्यो आरोप चाहिँ केही नलाउनु होला, त्यो खाएर काम पनि थिएन त्यतिखेर।
यदि साथीहरू रेन्ज खुलाएर बेच्नै थियो भने दाजुले 40,000 किता चाहिँ किन खानुहुन्थ्यो रेन्ज खुलाउनु? फर्स्टमै 10,000 कितै भए बेला खाएर रेन्ज खुलाएर बेच्नै सक्नुहुन्थ्यो नि त, त्यति बुझ्नुहुन्न भनेर।
एउटा अर्को कुरो म क्लियर गरिदिन्छु हजुरहरूलाई, रेन्ज खुलाएर सरले सर्के मसँग फेरि एउटा म क्लियर गरिदिन्छु, मसँग एनएफएस छैन है, म डाटा बेसमा बोलेको छु, मसँग एनएफएस एक किताब पनि छैन, मैले बाई गरेको छैन है। तर म अहिले मैले पुरा फोकस गरेको थिएँ, उहाँले आज सर किन लगाउनु भएन भन्ने कुरामा एउटा कुरा भन्छु, उहाँले कस्तो भएको छ भन्दाखेरि उहाँले एमकेटी हान्नु भने 50 जना त्यो किताबभन्दा बढीको एमकेटी हान्ने मान्छे त्यहाँ छन्। अहिले एमकेटी उहाँले नहान्न कारण उहाँले जति किन्नु भने त्यहाँको डबल 2-3 लाख मान्छेले चाहिँ त्यहाँ माथि एमकेटी हान्न तयार परेका छन्। त्यही भएर उहाँले एमकेटी नहानेर बरु आज घट्छ, मेबी शनिबार बनाउनु छ, किनकि सपोर्ट जोन पनि आइसकेको छ, म चार्ट पनि हेर्छु, त्यही भएर नहान्नु भएको होला, थाहा छैन मलाई, किन म
तपाईँको मैले कुरा काटेँ शङ्कर सर, मैले तपाईँको कुरा काट्थेँ। यति कुरा चाहिँ के बुझौँ भन्दा एमकेटीमा हामीलाई यो थाहा छ कि कसैले बाई गर्दाखेरि आफूले एमकेटीमा सेल गर्यो भने जतिखेर बाई पोइन्टबाट उठाएको हुन्छ त्योभन्दा 2% गरेर सेल हुन्छ। त्यही भएर त्यो उठाएको बेला अरूले त्यो 2 लाखजना मान्छे के अरे त्यो सेल गर्न बसेको छ भने यस्तो कुरा चाहिँ नगर्नु है सर। सरले गर्दा गुड फेथमा हो, सरको मिली सेकेन्ड नभएको हो, त्यो कुरा बुझौँ। एमकेटीमा सेल गर्ने कसैले त्यो एमकेटीमा कुन चाहिँ पागल छैन अहिले, कसैले एमकेटीमा खाँदैछ भने एमकेटीमा सेल गर्यो भने त्यो मान्छे उसले 2% माइनसमा गएर बस जान्छ त्यसको, त्यो चाहिँ बुझ्नु होला सर। किन हो कुनै किन दिपेन्द्र सरले हान्नु भने नहुनु, दिपेन्द्र सर हान्नु खोज्नुमा टाइम नभए त्यो कुरा बुझ्नु सर।
गडबड के थोरै भयो भन्दाखेरि दुईवटा स्टेजमा रेन्ज खुलाएको थियो, त्यो टाइमले थोरै धोका दिएको मात्रै हो आज, अरू केही।
जिएफएलतिर थियौँ त, अब हामी पनि जिएफएल त हेरेर बस्यौँ, जिएफएल चाहिँ भएन भने हान्नै पर्छ भन्ने टाइमले बसेको थियो लास्टमा।
दिपेन्द्र सर अब नेप्सेको अपडेट गरिदिनु न, नेप्से कहाँ जान्छ?
अब
नम्रता दाइ पनि केही बोल्दैन न खै, आज बोल्नु नै भएन।
नेप्सेको कुरा गरौँ सर।
ए नवराजजी खै त बोल्नु भएको?
नवराज दाईको डिमान्ड आयो, नवराज दाई डिमान्ड आयो, डिमान्ड आयो।
त्यही भएर नवराज दाइ आज किन नबोल्नु
मलाई सुनेर बस्न कस्तो मजा आएको छ यहाँ, सुनेर बस्न कस्तो मजा आएको छ,
खालि हरेक कुरामा मजा मात्रै लिने यो नवराज दाई।
नवराज सरले उता माया सरलाई मायाजीलाई सिकाउँदै हो कि जस्तो
को हरामी खोर चुतिया होस् त्यो अहिले लेडिजको नाम लिएर जथाभावी बोल्ने। तेरो घरमा दिदीबहिनी छैनन् कि त दिदीबहिनी बिनाको नालायक होस्?
अनि हात पनि आगोमा किन हालेको भने क्या उसले नवराज सरमाथि।
यही सुन्दा
त्यसको घरमा दिदीबहिनी छैनन् भने चाहिँ त्यसले यस्तो कुरा गर्नु ठिक छ, होइन भने अरूको छोरी चेलीसँग नाम जोडेर भन्न तँलाई अलिकति पनि लाज लाग्दैन साला कुकुर।
सामाजिक फोरममा यस्तो चाहिँ नवराज सरलाई नभन्नु होइन, यस्तो कुरा नगरौँ न सर होइन, यो सभ्य हौँ सर।
त्यही त सभ्य भाषा प्रयोग गर्नुपर्ने।
अरूको दिदीबहिनी छोरी चेलीको नाम लिएर त्यो भन्दै गर्दाखेरि आफ्नो दिदीबहिनी आफ्नो चेलीबेटी सम्झिनु पर्दैन भन्ने कुरा हो त्यो।
दिपेन्द्र सर अपडेट गरिदिनु न नेप्सेको।
ल सुशील दाई पनि आइसक्नु भएको छ, ल मिटिङ सकाउनु भयो सुशील दाई?
हजुर हजुर भर्खर आउँदैछु म त।
खतरा खतरा मिटिङमा हुनुहुन्थ्यो। ल आजको नेप्सेको प्रेडिक्सन गरिदिनु पर्यो एक सेकेन्डमा। ल
ए दाइ मलाई आज म वाचै गरिनँ राम्रोसँग।
आज त खतरा पाइ गर्नु भएको छ त तपाईँ।
दिपेन्द्र दाइ मलाई एउटा कुरा भन्नु त, मैले दिपेन्द्र दाईलाई कुरा, दिपेन्द्र दाई मलाई एउटा कुरा भन्नु त, त्यो एमकेटीमा किन सेल हानेको दाइ त्यो एकैचोटि सबै इन्डेक्समा आज त्यो मार्केट अलिकति अप भएको बेलामा?
यो स्ट्राटेजी म तपाईँलाई एक्लैमा बुझाउँला, फेरि गाह्रो पर्ला।
बुढाले फेरि अब
ल ठिक छ, यहीँ भनिदिन्छु, केही फरक पर्दैन।
भन्नु न, हामी पनि सुनौँ न।
भन्नु।
सर्टकटमा भनिदिनु, हामी पनि सुन्छौँ।
होइन होइन, त्यो के अरे पुरै त्यो के अरे ओपनली त्यो फर्मुला सहित नखोल्नु, अरू कुरा भन्नु।
के हुन्छ भने तपाईँको जहिले पनि हामीले एमकेटीमा बाई हान्छौँ नि, तल बायर भएको बेलामा यदि कसैले 10 किता फाल्यो भने त्यो त बायर भए पो 10 किता आउँछ नि त्यहाँ। मेरो कुरा बुझ्नुभयो? जसरी 1503 रुपियाँमा यदि कोही बायर बसेको छ र मैले एमकेटी हानेर 1815 रुपियाँ पुर्याएँ होइन, इक्जाम्पल दिइरहेको छु है एनएफएसको, मैले 1815 पुर्याएँ भने कसैले 10 किताबाट फाल्दा पनि कहाँ पुग्यो? 1503। बुझ्नुभयो साथीहरू? तर मैले यदि त्यहाँ बायरै छैन भने, मान्नुहोस् 1503मा बायरै छैन भने वा कुनै पनि रेटमा बायर छैन भने कसैले पनि एमकेटीमा तल फाल्दा त्यो तल आउँदैन कि त्यो स्क्रिप्ट। बुझ्नुभयो नवराजी? बुझ्नुभयो?
ए बुढा, मैले यो क्वेसनको एन्सर खोजेकै होइन। मैले खोजेको एन्सर चाहिँ आज मार्केट बढिरहेको बेलामा सबै सेक्टरमा त्यो एक कोरो त्यो एमकेटी सेल हानेर बजार किन घटाएको भने क्या।
त्यो ब्याङ्कमा धेरै आएको थियो जस्तो लाग्छ, ब्याङ्कमा अझ धेरै एमकेटी
ब्याङ्कमा तपाईँ हेर्नु है, तपाईँहरूले कतिको हेर्नु भएको छ, तपाईँहरूले कतिको हेर्नु भएको छ, म्युचुअल फन्ड भन्दा बाहेक सबै सेक्टरमा एकैचोटि सप्लाई आएको छ क्या, एकैचोटि सबै सेक्टरमा।
सन्डेमा सन्डे घटेको बेला।
यस्तो भयो होला बिहानदेखि नै अब।
भन्नुहोस् दिपेन्द्रजी, भन्नुहोस्, यहाँ लगानीकर्ता जान्न चाहन्छन्, तपाईँ भन्नु।
ए हो,
होइन, यसमा चाहिँ ट्रेडर्स हाबी भएको जस्तो लाग्छ है मलाई चाहिँ। ट्रेडर्सहरूले चाहिँ उनीहरूले चाहिँ स्टप लस गरेर प्रफिट।
म त
ए साथी हो, फेरि तपाईँहरू यार यो बच्चा खेलाइ जस्तो नगर्नु न। बायर साबी, ट्रेडर साबी, day to day trading circuit कसरी लाग्छ, नेगेटिभ कसरी लाग्छ, पोजिटिभ कसरी लाग्छ, त्यो मैले पढ्न खोजेको होइन क्या। मैले भन्न खोजेको चाहिँ आजको क्या, आजको पर्टिकुलर त्यो जुन टाइम होइन, त्यो जुन टाइममा चाहिँ एकैचोटि नेप्सेको इन्डेक्स यति नमजाले खसेको छ, 4-5 मिनट, त्यो 10 मिनटको बिचमा भनौँ न ल, त्यो बिचमा त्यो बेलामा चाहिँ त्यस्तरी खस्नुको कारण मैले के रहेछ भनेर हेरेको थिएँ।
टाइमिङ नवराज सर भन्नुभयो टाइमिङ होइन सर, हजुरले टाइमिङ।
त्यसको कारण मैले पत्ता लगाएँ। कारण के रहेछ भन्दा सबै सेक्टरमा एकैचोटि सप्लाई दिएको छ, त्यो पनि एमकेटीमा। भनेको त्यो तलको बाहिर हेरेकै छैन क्या, झ्याप्पै त्यो 1 लाख किता 1.5 लाख किता आफूसँग छ भने झ्याप्पै हालेर चाहिँ स्वाट्टै घटाएको छ। यो चाहिँ कसरी भयो होला, किन भयो होला भनेर मैले दिपेन्द्र दाईलाई सोधेको है, यो अरू कुरा सोधे होइन।
यसको गुरु त हजुर नै हुनुहुन्छ, हजुरबाट नै जवाफ आओस्। म त कुवाको मेन्टक जस्तो हो, एनएफएस जिएफसिएल एनएफएस जिएफसिएल 4 घन्टा त्यही हेर्दै बसेँ।
हो, 60 करोडको चाहिँ सेलिङ एकैचोटि आएको छ है, एमकेटीमा आएको छ।
यो चाहिँ फेरि कुनै यसो है, यो चाहिँ कुनै संयोग, एउटा कुरा के बुझ्नुहोस् भने यो कुनै संयोग मिलेको, हर्काले गरेको, त्यसले गरेको भन्ने होइन।
अनि नवराज सर एउटा कुरा, नवराज सर
यो चाहिँ यो इन्साइडरवाला त्यो धितोपत्र ऐन संशोधन भएर कहिले लागू होला भगवान् भनेर बसिरहेको छु कि म। त्यसपछि त्यसका बाउको बिहे कसरी देख्छन् भन्ने कुरा त्यहाँबाट थाहा छ कि सरकारले बनाएका नीतिहरू चाँडो भइदिने कि।
प्लेयरहरू पनि सबै मिल्या हुन्छ कि जस्तो पनि लाग्यो क्या दाइ मलाई, नत्र एकैचोटि त्यो 60 करोड भनेको ठुलै क्वान्टिटीमा सेल भएको।
तपाईँहरू अब यो यहाँ धर्के धेरै छन्, म चाहिँ एक्सपर्ट धर्के होइन, तर त्यतिसम्म चाहिँ हेरेँ मैले, हरेकको चार्ट हेर्दाखेरि सबैमा एकैचोटि सप्लाई आएको छ कि। त्यस्तो यो कुनै दुनियाँमा त्यस्तो त हुँदैन क्या। यो म्युचुअल फन्ड बाहेक अरू सबैमा हेर्नुहोस् तपाईँहरू, एकैचोटि सप्लाई आएको।
एउटै ग्रुपको अथवा एउटै सङ्गठनको मान्छे भएको त होइन होला सर।
ओ दाजु, त्यो बढाउँदाखेरि चाहिँ थोरै थोरै पैसाले त्यो 10-10 किताले माथि हानेर बढाए जस्तो देखियो, पछि दिँदाखेरि चाहिँ झ्याप्पै झ्याप्पै एमकेटीले पुरै खाली गरिदियो।
होइन, 10 किताले त होइन, भन्नु पनि राम्रै आएको थियो माथि बढ्दाखेरि पनि।
60 करोडको गएको छ क्या, 60 करोडको हेर्नुहोस्।
होइन, माथि बढ्दाखेरि हेर्नु होला, मतलब त्यो सेल जतिभन्दा धेरै भयो भने चाहिँ।
होइन होइन, आज चाहिँ अट्याक थियो, अट्याक। हमासले इजरायलमा गरेको जस्तो अट्याक, बिहानको 6:30 बजे एकैचोटि यसरी सबैतिरबाट हान्ने भनेर हाने जस्तो अट्याक थियो आज चाहिँ हाम्रो मार्केटमा। मलाई चाहिँ त्यस्तो देखि स्वाट्ट जस्तो गएर एकैचोटि
अब म आरोप चाहिँ लाउँदिनँ है, मेरो शङ्काको कुरा चाहिँ म भन्छु है। यी दिपेन्द्र बुढाले भनेनन् खालि एनएफएस र जिएफसिएल यता र उता भनेर खालि मलाई उडाएर मात्रै बसेका छन् यी बुढा। दिपेन्द्र भाइ, मलाई के लाग्यो आज भने नि, सुशीलजीले पनि कतिको हेर्नु भएको छ, मलाई लाग्यो आज चाहिँ यसमा सानातिना भन्दा नि टाउकेहरू नै मिलेर चाहिँ स्टाफहरू सहितलाई युज गरेर चाहिँ धेरैवटा अलिक टप टप सप्लाई भएका कम्पनीहरूमा चाहिँ एमकेटीमा नन स्टप हानेकै हो क्या दाइ आज चाहिँ। त्यसमा चाहिँ यति चाहिँ भन्न सकिन्छ, यदि नेप्सेले यसलाई चाहिँ थोरै मात्र स्टडी गरेर हेर्न चाह्यो भने त हाम्रो नेप्सेको कुरै नगरौँ छैन, तर यदि गर्न चाहेको छ भने चाहिँ आज यो जसले त्यो खेल खेलेको छ, मलाई लाग्छ यो 15-20 जना भन्दा बढीको टिम छैन यो, होइन। उनीहरूको टिम परिचालन गरेर गर्दा यो चाहिँ थाहा हुन्छ क्या। यो त एकदम आज नभए तपाईँको पछिल्लो अवस्थामा बढेको नेप्सेमा आज कम्तीमा पनि 15 जतिको चाहिँ कारोबार होला भन्ने त आशा गरे हो नि त सबैले, तर 10 भन्दामा 10 पनि पुग्न दिएन। यस्तो तालले त कसरी जिन्दगी अगाडि बढ्छ त?
यो यस्तो हुन्छ कि नवराजजी, यो रिसर्च गर्ने भनेको त हामी माथि मात्र हो। हरेक 2 दिनमा हाम्रो केवाइसी माग्छ सेबोनले बारम्बार हेर्न कि के गरिरहेछ, हाम्रै आइपी एड्रेस माग्छ बारम्बार के गरिरहेछ। अरू कसैकोले इन्साइडर गरेकोलाई त हेर्दै हेर्दैन। हामी त डिमान्ड एन्ड सप्लाईमा खेलेका हौँ नि, सिधा कुरा भन्छौँ। आज कुनै पनि हाम्रो स्क्रिप्ट लिनुहोस्, त्यसमा कुनै इन्साइडर न्युजमाथि त हामी आजसम्म खेलेका छैनौँ। कुनै पनि देशको सेबोन, सेबी वा कुनै पनि अरू देशको तपाईँको यदि धितोपत्र बोर्डको हेर्नुभयो भने उनीहरूले अनुसन्धान इन्साइडरमा गर्छ के, न कि डिमान्ड एन्ड सप्लाईमा। हाम्रो त उल्टो भइरहेछ, इन्साइडर गर्ने मान्छेहरू मजा गरिरहेछन्, बसिरहेछन्, हामी डिमान्ड एन्ड सप्लाईमा गरेको मान्छेहरूमाथि अनुसन्धानमाथि अनुसन्धान, ए गर्न बा गर्न, कति गर्छस्। हामीले डिमान्ड एन्ड सप्लाईमा खेलेका छौँ, हामीले कुनै गलत गैर कानुनी काम गरेका छैनौँ, हामीलाई केही फरक पर्दैन। जति अनुसन्धान गर्नु छ गर्दा हुन्छ, हामीलाई केही फरक पर्दैन। तर जसले साँच्चीकै इन्साइडर गरेका छन् उनीहरूमाथि केही लगाम लगाउँदैन। यस्तो पङ्गु भएको छ नियमकारी निकाय कि के भन्ने, कुनै उपाय नै छैन। कसैले नबोलेको कि मैले नसुनेको?
नवराज सर, यो एउटै ग्रुपले 20 जना मिलेर 30 जना मिलेर जुन भन्दै हुन्थ्यो त्यो गरे हुन सक्ने कति चान्सेस छ हौ सर? त्यस्तो त नहुनुपर्ने हो।
आजको कारोबारमा चाहिँ 80% चाहिँ म दाबी गर्छु, यदि कसैले इन्भेस्टिगेट गर्छ भने है, म त्यत्तिकै
होइन, ठ्याक्क त्यो त्यतिखेरको फ्लो सिट हेर्दाखेरि त ठ्याक्कै थाहा पाइहाल्छ नि सर।
तपाईँ यसको लागि रिफरेन्स, यसको लागि तपाईँ रिफरेन्स धेरै नजानुहोस् क्या, यसको लागि रिफरेन्स धेरै नजानुहोस्।
नवराज सरलाई एउटा क्वेसन है।
म्युचुअल फन्ड भन्दा बाहेकका सबै सेक्टरहरूमा कपी र पेन लिएर बसेर टिप्नुहोस् क्या, कुन बेलामा सप्लाई आएको छ। कुनै पनि त्यो लगानीकर्ताहरूले सल्लाह गरेर यो फलानु बेचौँ अथवा सबै बेचौँ सबै बेचौँ कहिले पनि भन्दैन क्या, सेम टाइममा के। अनि त्यो तल जाने प्रकृति पनि एउटै छ। बजारको फेरि त 2-4 पोइन्टको कुरा गरेको छैन है मैले, बजार कति पोइन्ट घटेको छ त 58मा भएको चिज 13मा आएको छ, हिसाब गर्नुहोस् आफैको, 2758 समथिङ कि त्यस्तै हो। मैले त्यो अगाडिको गरेको छैन, मलाई यति याद छ कि 58मा चलिरहेको चिज एकैचोटि 13मा झरेको छ। ल भन्नुहोस्, 10 मिनटको बिचमा।
म एउटा कुरा भनिदिन्छु है, तपाईँले यो कुरा चाहिँ आज देख्नु भएछ होइन, रातो र हरियो भएर यो कुरा मन्डे भएको छ क्या?
होइन, तपाईँले त जन्मिँदै आमाको गर्भबाटै यो देखेर आउनु भएको थियो, मलाई थाहा छ।
एकैछिन है, एकैछिन, नवराज सरलाई एउटा क्वेसन सोध्छु म है, एकैछिन एकैछिन।
मन्डे भएको छ क्या यो मन्डे भएको छ, डिसेम्बर एकछिन है।
रेस्लिङ खेले जसरी दुवैजना बोल्छन्, फेरि दुवैजना हराउँछन्।
म कुरा भनिहालेँ, यस्तो हो नवराज सर, तपाईँले आज देख्नुभयो, आज सबले हरियो र रातो भयो।
नवराज सरले कुरा सोधिरहनु भएको छ, तपाईँ किन बिचमा बोल्नु भएको सर?
को बोल्नु भएको? होइन, नवराज सरलाई मैले इन्फर्मेसन दिए हो सर, तपाईँ बोल्नुहुन्छ भने बोल्नुहोस्, नभए साइड लाग्नुहोस्।
मलाई इन्फर्मेसन चाहिएन यार, फेरि भनिसकेँ, मलाई चाहिने इन्फर्मेसन मसँगै छ क्या, म घमण्डी मान्छे हो, थाहा छैन।
तपाईँ साइड लाग्नुहोस् क्या सर, तपाईँलाई बोल्नु मन छैन भने तपाईँ साइड लाग्नुहोस् क्या सर, तपाईँले बढी बोल्नु पर्दैन। मैले यहाँ मतलब एउटा मैले यो देखेको प्याटर्न, यो एउटा नवराज सरले आज कति नै अचम्म भएको जस्तो कुरा गर्नुभयो होइन, यो मतलब मैले देखेको मन्डे हो, मन्डे भएको त्यतिखेर हरियो भएको थियो, मार्केट बढेको थियो, सबैजना उत्साह थियो, 181ले बढ्यो, तर त्यहाँ मतलब मजाले सेलिङ भएर फेरि फर्केको छ। त्यही भन्नु खोजेँ, आज चाहिँ हरियो रातो भएर चाहिँ तपाईँहरूले देख्नुभयो।
ए सर, अस्तिको सेलिङ फरक हो, आजको फरक हो, नवराज सरले भनेको कुरा फरक हो।
ठिक छ, ठिक छ, त्यही
होइन, आज
एकैछिन है, एकैछिन मलाई बोल्न दिनुहोस् न प्लिज, एकैछिन एकैछिन, सबै सरहरूलाई मैले रिक्वेस्ट गरेँ, एकैछिन एकैछिन हजुर, एकैछिन हजुर, एकैछिन, 30 सेकेन्ड, एकैछिन है, एकैछिन है।
एकछिन मैले भने सर, यो आज चाहिँ नवराज सरले भन्ने कुरो एकदमै मिल्छ सर। एकछिन एकछिन म भने किरण सर।
हेर्नु साथीहरू, मैले तपाईँहरूलाई अन्दाजमा जवाब दिएको छैन, म अहिले पनि भन्दैछु, त्यो खालि धर्के म टेक्निकल म उक्निकल भनेर दुनियाँ उफ्रिनुभन्दा त्यो चार्ट खोल्नुहोस्, सबैको हेर्नुहोस् क्या, म्युचुअल फन्ड भन्दा बाहेक अरू सबै हेर्नुहोस् क्या।
एकदम एकदम राइट कुरो सर।
नवराज सर पहिला पनि भएको थियो क्या, मन्डे पनि भएको
नवराज सरको आज कुरो
ए मन्त्री भाइ, तिमी धेरै नबोल न यार, मन्त्री भाइ, म तिमीसँग कुरै गरेको छैन क्या, तिमी कति बिचमा प्यार प्यार
थियो भने क्या, तपाईँलाई अब हेर्नुहोस् न,
मन्त्रीजी,
बोल्छौ।
होइन, त्यतिखेर पनि भएको
मन्त्रीजी, मन्त्रीजी,
यो मन्त्री प्यानल हो।
थियो। ठिक छ, म बोलिनँ होइन, मन्डे पनि भएको छ क्या, सबै चार्ट हेर्नुहोस्।
मन्त्रीजी, तपाईँ एकचोटि सुन्नु, चार्टको कुरो छोड्नुहोस्। आज ट्रेडरले मार्केट बढाउनु खोजेकै हो, मार्केट बढाउनु खोजेको हो, तर एक्कासी सबै ठुला खेलाडीहरूले मार्केट घटाउन खोज्दाखेरि आज भएको कुरो नवराज सरले एकदम सही पोइन्ट बोक्नु भयो। मलाई चाहिँ एकदमै चित्त बुझ्यो है सर। हजुरले आज
होइन साथीहरू,
एकैछिन, नवराज सरसँग कुरा गर्नुहोस् एकैछिन है, 30 सेकेन्ड।
चाहिँ एकदम सही पोइन्ट बोक्नु भयो।
नवराज सर, हजुरले उठाउनु भएको कुरा एकदम सही हो। जस्तो सोमबार भएको थियो, मङ्गलबार भएको थियो, त्यो ठुलो कुरा भएन। जुन हजुरले भन्नुभएको चिजमा यसको सायद यसमा हजुरले नै अलिकति प्रश्न पारिदिन सक्नुहुन्छ भन्ने लागेर मैले हजुरलाई सोधेँ। हजुरले भनेको चिज मैले ट्रेन्ड हेरेँ हरेक सेक्टरमा र ठुल्ठुलो यो मार्केट क्यापिटलाइजेसन ठुलो भएको हरेक स्क्रिनमा चाहिँ यस्तै भएको रहेछ। हजुरको हिसाबले सम्भावित यस्तो किन हुन्छ होला नवराज सर?
यो कुरा अहिले मैले डिस्क्लोज गरिनँ, मैले नेप्सेको प्रवक्तालाई केही क्वेसनहरू राखेको छु, अब उहाँको एन्सर भोलि आउँछ या आइतबार आउँछ थाहा छैन। अनि उहाँलाई हिजो अस्ति मात्रै एउटा इन्टरभ्यू दिनुभएको थियो कि, उहाँको इन्टरभ्यू तपाईँहरूले खोजेर हेर्नु होला। हाम्रो काम भनेको चाहिँ स्क्रिनमा टक्क के अरे कसले गलत तरिकाले बाई गर्छ, कसले गलत तरिकाले सेल गर्छ त्यो हेर्ने हो, त्यो मोनिटरिङ गर्ने हो। हामी मोनिटरिङ गरेर बस्छौँ, त्यहाँ चाहिँ कसैले गलत गर्ने बित्तिकै रातो बत्ती बल्छ भनेर उहाँले दिएको इन्टरभ्यू मैले हेरेको थिएँ। त्यो बत्ती आज बल्यो बलेन के भयो, मैले उहाँलाई क्वेसन सोधेको छु, त्यसपछि म जवाफ दिउँला तपाईँहरूलाई।
सर, त्यो जवाब त हामीले पनि पाउँदा भइहाल्छ नि सर।
2:40को आसपास भएको रहेछ आज नवराज सरले भनेको जस्तै।
अहिले हामीले पनि लगानी गर्दै हो भने त हाम्रो पनि पैसा फसाएको होला नि त सर। त्यो कुरा भन्दा त केही गाह्रो नपर्ला नि त सर। भनिदिनु त्यो कुरा डिस्क्लोज गरिदिनु, हामी सबैजना क्वेसन गर्न सक्छौँ त्यसमा।
भन्दैछु, मैले नेप्सेको प्रवक्तालाई क्वेसन गरेको छु, उहाँबाट जवाफ आओस् अनि तपाईँहरूलाई भन्छु। फेरि मैले अहिले कहाँबाट भनौँ अब?
म साथीहरू के भन्न चाहन्छु भने, ए
सम्भावनाको कुराहरू चाहिँ के हुनसक्छ नवराज सर?
उहाँले चाहिँ कारण सोध्नु भएको क्या, यो किन गर्छन् यस्तो?
हेलो साथीहरू, मेरो एउटा कुरा सुन्नु न। यहाँ के भइरहेको छ भने मैले तपाईँहरूको यति कुरा सुन्दाखेरि यो सबै हाम्रो जुन यो छ नि रिटेलरहरू, हामी जुन यो ट्रेडिङ गर्ने मान्छे छ सबैले ठुलो झाऱ्यो भने मान्छेहरू डराएर सेलिङ गर्छ, अनि उनीहरूले त्यही मौकाको वेट गरिराखेको छ कि हामी सेलिङ गरौँ, उनीहरू मौकामा सब फाइदा उठाएर सबै सेयर किन्नुहोस् भनेर। हामीहरूले एकजुट भएर होल्डिङ राख्नुपर्छ। होल्डिङ नराख्यो भने हामी आफ्नै खुट्टामाथि आफै कुल्हाडी हान्छौँ क्या, त्यो छ।
अनि सेकेन्ड कुरा, आज हामी दिपेन दाईले जस्तो भन्नुहुन्छु, एउटा कुरा भन्नु न सिधै, आजसम्म कोही ठुलो खेलाडी आएर कहिले पनि यस्तो ओपन प्लेटफर्म भन्नुभएछ कि म यसमा छु, म यसमा छु? सबै मान्छे के गर्छ, चुप लगाएर किन्छ, चुप लगाएर बेचेर रिटेलरहरूले माथिमा बेचेर निस्किहाल्छ। यो कुरा हामीहरूले बुझ्नै पर्ने हो कि हामीहरूले के गर्ने पर्ने हो। अनि सेकेन्ड कुरा, तपाईँ दिपेन दाईहरूको जस्तो कुरा गर्नुभयो नि, अब जस्तो तपाईँ दिपेन दाईको कुरा भन्नु, यो मान्छेले म जति सम्झेको छु त्यो हिसाबमा यो मान्छेले सेयर बेचेर या कसैले फसाएर निस्किने कोसिस गर्ने हो भने यो मान्छे आज करोडौँको गाडी चढ्न सक्छ, करोडौँ घरमा घुम्न सक्छ। किन आजसम्म भाडाको घरमा बसेछ, नर्मल गाडी चढ्दैछ? सबै हामीले बुझ्नुपर्छ। यो मान्छेले धेरै पैसा चाहिँदैन, यसले मार्केटको हकमा मात्रै काम गरेको छ। हामी बेकारमा त्यत्तिकै यसलाई बुल भन्दैन क्या, यो वास्तवमा बुल मान्छे हो, त्यो भएर बुल भन्छौँ हामी। नत्र अरू मान्छे त यति तपाईँको झार्ने कोसिस गर्छ, यो एक्लै मान्छेले मात्रै मार्केट थामेराखेको छ, यो हामीले पनि हेरिसकेको छौँ। नत्र यो मान्छे नभयो भने आज मार्केट कहाँ पुग्थ्यो? यो कुरा हामीले बुझ्नुपर्छ क्या। त्यही भएर हामी यो ग्रुपमा, यो प्लेटफर्ममा बसेर एक अर्को माथि लान्छन लगाउने भन्दा एकअर्काको हेल्प गर्नुपर्छ क्या।
कसले दिपेन दाईलाई ऊ भनेर, दिपेन दाईलाई कसले मार्केट झार्ने र ऊ भनेर हजुरले व्याख्या गर्नु अहिले दिपेन दाईलाई अहिले हामीले चिने सर।
होइन, जस्तो अघि होइन भाइ, अघि जस्तो यसमा कुरा उठेको थियो, तपाईँले सेलिङ गर्नुभयो, आज जति पनि अम्बानी पनि भयो भने एउटा कुरा तपाईँ भन्नु न, मान्छेले सेलिङ नगरे पनि कसरी किन्ने?
फाइनेन्सबाट एउटा कुरो, फाइनेन्स र अथवा डेभलपमेन्ट ब्याङ्कबाट मार्केट एमकेटीमा हान्दा पनि मार्केट घट्दैन सर।
आज मार्केट
तपाईँ यो कहाँबाट भइरहेको छ भने यो ब्याङ्कका खेलाडीहरूले यो गरेका छन्।
होइन, ब्याङ्कका खेलाडीहरूले होइन भाइ, तपाईँ एउटा कुरा बुझ्नु न, कोही पनि मान्छेले मार्केट चलाउनु पर्छ भने किन्नु पनि पर्छ, सेलिङ पनि गर्नुपर्छ, अनि किन्नु पनि पर्छ। नत्र त कहाँबाट पैसा लिएर आउने? अम्बानीको खजाना पनि खाली भइहाल्छ, दिनभरि मान्छे किनेर राख्नु सक्दैन नि।
अब फेरि अर्को कुरा गर्नुभयो, अहिले भर्खर सेलिङ गर्नु हुँदैन यता भन्ने कुरा गर्नु, अनि फेरि यो कुरा दोहोरो कुरा नगर्नु कि दाईको अगाडि यो यसो चाहिँ केही भन्नै पर्दैन।
तपाईँ कुरै बुझ्नु,
दाइले आफ्नै तरिकाले सेल गर्नुहुन्छ, आफ्नै तरिकाले। दाई एउटा यस्तो पोजिटिभ मान्छे हो, यो तपाईँलाई यो धेरै कुरा नगर्नु, बखानको कुरा नगरौँ होइन।
त्यही तपाईँले भन्दैछु, हामी पनि त्यही हिसाबमा पोजिटिभ भएरै अगाडि बढ्नुपर्छ क्या।
अनि फाइनेन्सले मार्केट घटाउन यसरी सक्दैन।
कसले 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 भने दाइ एकदम पोजिटिभ हो अरूलाई। दिपेन्द्र अग्रवाल भनेको एक नम्बर टोपी मास्टर हो। तिमीहरूलाई के भन्नु छ ल भन ल, केही गर्नु छ भन्नु छ
त्यो
तपाईँ फेरि हेर्नु,
भन्नु छ
आफ्नो सोच हो, त्यो
तपाईँ
ल भन्नुहोस्, कसैलाई के भन्नु छ ल?
सोच कसैले रोक्नै सक्दैन, जसले जे सोच्ने सोचोस्।
कसैलाई दिपेन्द्र अग्रवालदेखि डर लाग्छ, मलाई टोपी लगाइदिन्छ भन्ने लाग्छ भन्दा उसले भने हुन्छ त ल 1 लाख किता राख्दैछु साथी हो बाई, ल मेरो बाई भनेको छ त, त्यतिखेर
सही
अनि
सुई सुई बेचेर हेर्नु सकिँदैन।
त्यसै हुन्थ्यो नि त।
फुलको आँखामा फुले संसार।
अनि हुत्ती हारा भयो आफू, अनि फेरि आफै सरापेर बस्यो, आफै कुरा काटेर। उसले त खुलेआम भन्दै हुन्छ त ल मैले 1.5 लाख किता हाल्दैछु साथी हो बाई अर्डर, बटाबटी बेचेर निस्क्यो भन। कमाउनुको लोभ पनि लागेको छ, फेरि उसैलाई गाली पनि गर्नु छ। यस्ता फटाहरूलाई सिकाएर कहिले उँभो लागि।
सर म एउटा क्वेसन गर्छु सर है, गर्न पाइएन है सर। यो सेम लाइक नवराज सरले सोध्नु भएको थियो, मैले चाहिँ दिपेन सरलाई क्वेसन गर्दैछु सर। यो 12 बजेर मेरो यहाँ त्यहाँको झन्डै नै 2 बजेर 40 मिनट मेरो यहाँतिर हुन्छ है। यहाँ लास्ट 30 मिनटमा जब 10 मिनट चाहिँ पुरै कम्पनीमा न पुरै उसमा चाहिँ सेल आएको छ, हेभी सेल आएको छ। यो चाहिँ सेम लाइक नवराज सरले त्यही कुरा सोध्नु भएको थियो सर, केही कुरा यसो प्रश्न गरिदिन सक्नुहुन्छ हजुर सर प्लिज?
ओ दिपेन्द्र सर प्रश्न गर्नुहोस् त, मेरोमा त गर्नु भएन, अघि मेरोमा त उल्टो पुल्टो जवाफ दिनुभयो। किरण शङ्करजीलाई भन्नु।
मैले मार्केट पुरै हेरेँ, भोल्युम पनि त्यस्तै छ सर, यसको घटाइ पनि धेरै धेरै राम्रो घटाइ रहेछ। मैले पुरै हुन्छ नि सेक्टरको चेक गरेको, इभन फाइनेन्सको पनि त्यस्तै आएको छ, इभन अरू अल सेक्टर म्युचुअल फन्डको छैन, अरू सेक्टर यस्तै छ कि लास्ट
शङ्कर सर यहाँ यस्तो कुरा गर्छन् क्या शङ्कर सर, यी अब यो खासमा यो धर्का तानेर धर्का यो प्राइस धर्काको आधारमा प्राइस तोक्नेलाई मात्र हो मैले टेक्निकललाई गाली गर्ने त्यो फटाहरूलाई होइन भने अलिअलि यसो चाटसाट हेर्न, यसो एउटा दुईवटा इन्डिकेटर यसो बोक्न यताउता गर्न मलाई पनि आउँछ क्या, अलिअलि कख पढाएको छु मैले पनि हो। मैले सबै कुरा हेरेर अनि म आफू कन्फिडेन्स भएको कि यो सबै सेक्टरमा सबै यसरी आउँदैन, यो चाहिँ पक्का चलखेल हो भनेर मैले त्यतिखेरै लेखेको हो क्या त्यही बेलामा, अहिले आएर भने होइन, त्यही बेलामा नै मैले पोस्ट गरेको हो क्या, अहिले होइन। हेर्नुहोस् तपाईँहरू मेरो फेसबुकमा त्यही बेलामा अन the spot post गर्दै हो।
same time, even same time
सन्डे पनि त्यसरी मतलब सबै सेक्टर सबै झरेको थियो अन्तिम मतलब 15 मिनट अगाडि।
यो फटालाई केही थाहा छैन, यो फटालाई तल राख्नुहोस् बरु, यसलाई यो खालि प्यार प्यार गरेछ गरेछ, झर्न बढ्न जहिले पनि हुन्छ नि यार, तर आजको झराइ फरक छ भनेर 10 चोटि
same टाइममा
आजको फरक
भनिसक्यो। सन्डे घटाएको थियो, मन्डे घटाएको थियो।
नवराज सर आवेशमा नआउनु न।
नेप्सेको इन्डेक्स यो मन्त्रीलाई नेप्सेको इन्डेक्स 292बाट सुरु भएको अथवा 200बाट सुरु भएको अथवा 50बाट सुरु भएको, अहिलेसम्म कति बढ्यो कति घट्यो होला? कुरा नबुझिकन बिचार प्यार प्यार नगर न भाइ, गाली खाने काम कति गर्छौ तिमी भनेको। अरू दिनको घटाएर आजको घटाइमा आकाश पातालको फरक छ।
मैले यस्तो हो क्या तपाईँले भनेको कुरा होइन कुनै रहस्यमय जस्तो लागेन कि पहिल्यै देखेको कुरा हो भन्नु खोजेको। सन्डे पनि यही
मन्त्री सर, मन्त्री सर,
ए मन्त्रीजी, मन्त्रीजी,
टर्नओभरमा यही भोल्युममा यस्तै क्यान्डल झरेको छ मन्डे भन्नु खोजेको कि, तर पुरै सेक्टरमा तपाईँले
मन्त्री सर,
मन्त्रीजी, मन्डे र मन्त्रीजी, मन्डे र आजकोमा धेरै फरक छ के?
भनेको कुरा देखेको थियो भने कि आज तपाईँले उठाउनु भयो त्यति नै हो।
मन्डे र आजकोमा धेरै
मन्त्री सर धेरै फरक छ क्या तपाईँको भन्दा। आज सेम अल सेक्टरको सेम टाइम सेम प्लेस एकदम कि।
भएको छ त्यो कुरा पनि भएको छ। मन्डे पनि हेर्नुहोस् है, 2:45मा सबै तल झरेको, सबै माथि गएको छ।
होइन, मन्डे
आजको घटाइ मैले त्यही भने हो कि जसरी हमासले एकैचोटि बिहानको 6:30 बजे अट्याक भन्दाखेरि 7000 रकेट फालेको थियो, त्यही खालको छ कि आजको घटाइ यो छ।
सही भन्नु,
मैले अघिदेखि त्यही भन्दैछु नवराज सरले
एकदम एकदम नर
सर
भनेको
सरले यस्तो राम्रो
यस्तो होला हौ,
आजको घटाइ एकै सेकेन्डमा
पोइन्ट बनाउनु मलाई।
आज घटाइ किन त्यस्तो भयो भन्दाखेरि आज बिहान बिग्रेको थियो क्या, बिग्रेको थियो त्यही भएर होला।
एकैचोटि त्यस्तो सेल हुँदैन कि, त्यो कुनै कारण केही पनि छैन क्या, अट्याक माथितिर त्यति राम्रो भएर फर्केर गइरह्यो मार्केट अट्याक।
यस्तो क्या सरहरू, कुरा बोल्नलाई बोल्ने कि तथ्यमा लिएर बोल्ने भन्ने कुरा हो क्या। जस्तो चाहिँ मन्त्री सरले भनेको कुरा र नवराज सरले भनेको कुरामा स्पष्ट के छ भने नवराज सरले भनेको कुराहरू आज 10वटा ठुल्ठुलो कम्पनी जुन हाइक्या कम्पनी हेर्नुहोस् न एकपटक कुन टाइममा फालेछ, कस्तो टाइमिङ मिलाएको छ। सोमबार आइतबार कुरा नगर्नु न, त्यो टाइमिङ मिलाएको छैन, योपल्ट ट्याक्कै टाइमिङ मिलाएको छ क्या। टाइमिङको कुरा गरे हो नि त, यति त कुरा गर्नुहोस् अनि आफ्नै कुरो ठुलो।